धन्यवाद। माया प्रेम लगाउनलाई एकदम परमेशी होइन क्या नातिनी? हेलो, माया प्रेम लगाउनलाई परमेशी कति राम्रो हुने यो दसैँमा काटी खाने जस्ता बोका जस्ता हाम्रा बाबु शङ्कर केसी। धन्यवाद हजुरलाई। मेरो यो सम्बोधन गर्ने तरिका अलि फरक छ। हेलो बाबु, हाई। हाम्रा पत्नीकी सङ्गिनी मेरा सङ्गी, मेरा सङ्गिनी हाम्रा पत्नीकी सङ्गिनी, मैले तिम्रो सिउँदो रङ्गाउने, तिम्रो सिउँदो आफै रङ्गिने, सिरैको सिउँदोमा सिन्दुर छैन। बद्री पङ्गेनी बाबुको गीत गाउँदा गाउँदै म त कता त्यो अलिक कृषकको बाबु गोठा गइन्छ क्या, बोकाले गर्छ जस्तै। बिचरीको बिहे पनि नभएको होइन। हेर्नुहोस् त कस्तो मिठो गीत छ।
Focus there, focus there.
त्रिशुलीको किनारामा बालुवा चाल्नेहरू, ढोरचौर बजारमा सानो सानो लोकल थर्र हाल्नेहरू, अह सोलोमा भारी बोक्ने भन्ने भने अन्त चिप्रो लतपट्टि हुन्छ।
वाह वाह।
तपाईँहरू सबैलाई यतातिर बस्नेदेखि यतातिर हाँस्नेसम्म, दिउँसोमा मजासँग यो गीत गाएर नाच्नेदेखि साँझमा एक बोतल तानेर हाँस्नेसम्म, त्यतातिर ढाका टोपो लाउनेदेखि यतातिर दोहोरी गाउन आउने हाम्रो यो देवी साली हो नानी, ठिक छ यसलाई। तपाईँहरू सबैलाई मेरो तर्फबाट, चुगिलो मोइखाने बाजेको तर्फबाट दुई हात 10 औँला जोडिकन नमस्कार छ। हाम्रो सम्झिनेहरू कस्तो मजासँग बस्नु भएको छ हेर्नुहोस् त। दसैँ आउन लाग्यो, बद्री पङ्गेनी बाबुले एकदम रुवाइसक्नुभयो। हुन पनि हो त, म पनि कालापार जान्थेँ क्या पहिला नानी। कालापार जाने, विदेश जाने, हो दुःख त धेरै टोक्न खाइकन हुने दुःख हो। त्यही बेला भतपति घरैपट्टिको बाहेक परैपट्टिको याद आउँदैन आउने। झन् निश्चिनलाई जानुभयो, परैपट्टिको याद आउँछ क्या भन्ने अनुभव हाँस्दै आउँदैन कोही, गाह्रो छ। अब हेर्नुहोस् त, पवन ओली बाबुले विदेश जाने अक्षता मात्रैमा विदेश आउनाले पट्टि पहिला गए। त्यो त त्यही समस्या छ यहाँ छ। भयावरले हात उठाउनु त बाबु, ल हेर्नुहोस्, विदेश गएका नातिनीहरू फरार पुरै। अब चाहिने के आज यो ढोरचौर बजारमा निराजन मावि, बडो रमाइलो मावि हो यो। सल्यान जिल्ला नेपालका 100 जना शिक्षक मध्ये एउटा टप शिक्षक पर यहाँको नाति हुनुभयो। पुरै छोड्नु, सर्प पाल्नु हो कि क्या छ गर्ने यहाँ। बडो राम्रो स्कुल बद्री बाबु यो। सल्यान जिल्लाको लगभग नम्बर वानमै पर्छ। हजुर नम्बर वानमा हुनुहुन्छ नि बाबु, जनवादी गायक। ओहो, पुरै छोड्नुहोस्। ढल्क्यो पिपल पलायो चारैबाट, नजिक बसे हुन्न र सम्धिनी किन हेर्छौ मन तानेर परैबाट। बडो गाह्रो छ। अब हाम्रा कलाकार बाबुहरू हेर्नुहोस्, सल्यानका सानहरू पुरै छोडिदिनु। हाम्रो मानबहादुर बाबु बाँसुरी फुकेको फुके हेरे हेरे गर्छु बाबुमा, धेरै म टोक्न खाइँदा हाम्रो एक नाति बडो राम्रो। तपाईँको गीत सुन्न बाबुमा ढलम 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 गर्दै एकापट्टिको मुटु चल्न छोड्याउँथ्यो बाबु। त्यसपछि चाहिँ बडो राम्रो। अब बद्री पङ्ग्यानी बद्री पङ्ग्यानी नै भइजानुभयो, पुरै छोड्नु। एक घन्टाको हामी अब अहिले पो मोबाइलका जमाना आयो, रुकुमतिर जाने यता बागचौरतिर आउने बद्री पङ्ग्यानी भनेपछि एकदम संस्कारी गायक क्या। त्यो भर्खर भर्खर शान्तिकाल आउँथ्यो नि त्यति बेला, अब त्यो के भन्छन् त्यो अर्को क्या भर्खर भर्खर शान्तिकाल आएको गायक हो बद्री पङ्ग्यानी हो, जनता गीत त्यसैले गाउँछ भन्ने हो। बडो रमाइला गायक, राम्रा गायक, हाम्रा गायक। अब चाहिने के रे अब यो अक्षतामा दही ज्यान्टा र भयो नि झल्को माया खै भन्ने भने बद्री पहिला गई भन्ने भएछ बाबु। हाम्रो बाबु के छ हल्ली चल्ली कस्तो छ दसैँ? राम्रो छ। बुहारी कता? हजुर म एकछिन तलै गइन्छु, हाम्रो सम्झिने हुन्थ्यौ। के बाबै के?
सम्झिने यसै आउँदिन सम्झिन, मेरो इङ्ग्लिस खतरा छ क्या अलि फेरि। हेलो, हाई, नमस्कार छ है। यो ट्याक्क लगाएर मोबाइलमा फोटो खिच्नेदेखि साँझ लोकल ठर्रा खिच्नेसम्मलाई क्या छ? घर बाइकाले खानुहुन्छ कि खानुहुन्न? सम्झिने कानमा सुन नाकमा फुली, कानमा सुन नाकमा फुली हो कि पुला कि हामीले सम्झिनीको घरमाथि डराएको टेरी पाए होला कि? कता सम्झिने? हजुर सम्झिने होइन, काला लेक पाए हो, सालघारी पाए हो, हजुर कचेरी बडा गाह्रो छ, कचेरी रहेछ। हाम्रो सम्झिनाको दमसँग बस्नु भएको छ। हाम्रो सम्झिना ढोरचौर आउनु भएको, ढोरचौर आउनु भएको यो झोलामा हाम्रो बद्री पन्यानी बाबुले ल्याएको गीतको कोसेली पाउनु भएको। हरे राम विष्णु भगवान सरल हो सम्झिने हो कि होइन? यता पनि विदेशै गएर भ्याउ रहेछ, थाहा भइगयो। आहा, सबाट सम्झिने यो आशाले चुगिलो मोइखाने बाजालाई दम दिने। गाह्रो, ओहो बडो गाह्रो छ सम्झिने। आहा, कति राम्री तरुनी, तरुनी सम्झी मारुनी भन्ने बाबुहरू पनि मस्तै छन् है नानीहरू। हजुर आउँछु बाबु एकैछिन है।